यस कार्यक्रमको प्रमुख अतिथिको आतिथ्य ग्रहण गरिदिनका लागि रत्ननगर नगरपालिकाका उपमेयर श्री विमला दवाडीज्यूलाई हार्दिक अनुरोध गर्दछौँ। त्यस्तै आतिथ्य ग्रहणका लागि जिल्ला कृषि सहकारी सङ्घ चितवनका अध्यक्ष एवं सहकारी सङ्घका उपाध्यक्ष एवं नेपाल कृषि सहकारी केन्द्रीय सङ्घका सचिव श्री हरिप्रसाद पौडेलजीलाई हार्दिक अनुरोध गर्दछौँ। उहाँ आउँदै हुनुहुन्छ अरे भन्ने कुरो चाहिँ खबर आएको छ, आएपछि मैले उहाँलाई पुनः निम्त्याउँछु। त्यस्तै गरी जिल्ला सहकारी सङ्घबाट पाल्नुभएका प्रतिनिधि श्री प्रेम दवाडीज्यूलाई पनि मैले आसनमा निम्त्याउँदछु। त्यस्तै अतिथिको आतिथ्यको आसन ग्रहणका लागि वडा नम्बर 6 का वडा अध्यक्ष श्री बलराम दाहालज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी अतिथिको आतिथ्य ग्रहणका लागि वडा नम्बर 3 का वडा अध्यक्ष श्री गोविन्द भट्टराईज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै रत्ननगर नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष श्री रविन्द्र महतोज्यूलाई अतिथिको आतिथ्य आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। वडा नम्बर 4बाट प्रतिनिधि अथवा वडा नम्बर 3 का प्रतिनिधि आउनुभएको छ भने आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। वडा नम्बर 4 का वडा अध्यक्ष वा प्रतिनिधिज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै रत्ननगर नगरपालिका वडा नम्बर 5 का अध्यक्ष कृष्ण महतो अथवा प्रतिनिधिज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। वडा नम्बर रत्ननगर नगरपालिका वडा नम्बर 6 का सरी म भइसक्यो, वडा नम्बर 7 का अध्यक्ष लालबहादुर भट्ट वा उहाँका प्रतिनिधिज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै वडा नम्बर रत्ननगर नगरपालिका वडा नम्बर 8 का अध्यक्ष वा उहाँका प्रतिनिधिज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै रत्ननगर नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष वा उहाँका प्रतिनिधिज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै मध्यवर्ती मिरकुञ्ज उपभोक्ता समितिका अध्यक्ष वा प्रतिनिधिज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा इलाका प्रहरी कार्यालय बछौलीका कार्यालय प्रमुखलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। इलाका प्रहरी कार्यालय महिनाका कार्यालय प्रमुखलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी बागमारा सामुदायिक वन उपभोक्ता समितिका अध्यक्ष वा प्रतिनिधिज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै जनकौली सामुदायिक वन उपभोक्ता समितिका अध्यक्ष वा प्रतिनिधिज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। सबैले जोरदारले ताली बजाउँ। त्यस्तै जुवानी सामुदायिक पुस्तकालयका अध्यक्ष वा प्रतिनिधिज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै साना किसान कृषि सहकारी संस्था लीग कुमरोजका अध्यक्ष श्री तेजप्रसाद बर्तौलाजीलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै साना किसान कृषि सहकारी संस्था लीग खैरेनीका अध्यक्ष राधिका बोहराज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी जनप्रगति बहुउद्देश्य साझा सहकारी संस्था लीगका अध्यक्ष अथवा प्रतिनिधिज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै मध्यवर्ती दुग्ध सहकारी संस्थाका अध्यक्ष वा प्रतिनिधिज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै नारी चेतना बचत तथा ऋण सहकारी संस्था लीगका अध्यक्षज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। प्रतिनिधि अध्यक्ष वा प्रतिनिधिज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै मीरगञ्ज मध्यवर्ती बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष वा प्रतिनिधिज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी पञ्चतारा बचत तथा ऋण सहकारी संस्था लीगका अध्यक्ष वा प्रतिनिधिज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। जुवानी बचत तथा ऋण सहकारी संस्था लीगका अध्यक्ष सावित्री आचार्यज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। संरक्षण कृषि सहकारी संस्था लीगका अध्यक्ष वा प्रतिनिधिज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गैँडा सामुदायिक पर्यटन बचत तथा ऋण सहकारी संस्था लीगका अध्यक्ष वा प्रतिनिधिज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी गौरीधारा दुग्ध उत्पादक सहकारी संस्थाका अध्यक्ष वा प्रतिनिधिलाई अध्यक्षज्यू नै देखेको छु, कुमार प्रसाद धमलाज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै चौरीधारा दुग्ध उत्पादक सहकारी संस्थाका अध्यक्ष वा प्रतिनिधिज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अध्यक्ष उपस्थिति हुनुहुनेछ दुर्गा प्रसाद अधिकारीज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी शिवशक्ति दुग्ध उत्पादक सहकारी संस्थाका अध्यक्ष वा प्रतिनिधिज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै नवशक्ति दुग्ध उत्पादक सहकारी संस्थाका अध्यक्ष वा प्रतिनिधिज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै मध्यवर्ती पशु सेवा उपभोक्ता समितिका अध्यक्ष वा प्रतिनिधिज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी सामुदायिक सिप विकास केन्द्र बछौलीका अध्यक्ष वा प्रतिनिधिज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी यस संस्थाका संस्थापक अध्यक्ष श्री केदार प्रसाद चापागाईज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। यस संस्थाका पूर्व अध्यक्ष श्री हरिनारायण अधिकारीज्यूलाई आसन ग्रहणको लागि मञ्चमा निम्त्याउँदछु। खादा र ब्याज वितरण गरिदिनका लागि यस संस्थाका सञ्चालक सदस्य सीता रिमाल, हिमाकुमारी थापा, निरुमाया लामा र कोपिला अर्यालज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस संस्थाका पदाधिकारीहरूलाई पनि मैले निम्ताइसकेको थिएँ, फेरि पुनः म निम्त्याउन चाहन्छु। संस्थाका उपाध्यक्ष, सेयर सदस्यज्यूहरू आउने र जाने क्रम चाहिँ कम देखिरहेको। यस संस्थाले वर्षभरि गरेका गतिविधिका बारेमा बुझ्नुपर्ने दिन हो। लेखा फेरि आफ्नो घरतिर लाग्यो भने संस्थाले के कार्यक्रम ल्याएको छ, के कार्यक्रम धैर्य धारणा गरेर आफ्नो प्रगति सुन्नको लागि अवधिमा कति सदस्यहरू दिवंगत हुनुभएको छ, उहाँहरूको आत्माका चिरशान्तिको लागि हामीले मौन धारणा गर्ने कार्यक्रम अन्तर्गत समूह नम्बर 24 का कृषक सदस्य अर्जुन थापा, त्यस्तै गरी समूह नम्बर 68 का कृषक सदस्य शोभन महतो, समूह नम्बर 92 का कृषक सदस्य हरिराम महतो, समूह नम्बर 188 का कृषक सदस्य यसरामिया महतो, समूह नम्बर 155 की कृषक सदस्य जितानी कुमारी महतो, समूह नम्बर 121 का कृषक सदस्य बिकना महतो, समूह नम्बर 17 का कृषक सदस्य माधव खनाल, समूह नम्बर 27 का कृषक सदस्य मुक्तिनाथ भट्टराई, समूह नम्बर 64 का कृषक सदस्य शनिचर महतो, समूह नम्बर 143 का कृषक सदस्य रमादेवी कुँवर, समूह नम्बर 179 की कृषक सदस्य पवित्रा देवी परियार, त्यस्तै गरी समूह नम्बर 200 का कृषक सदस्य फुर्बा तामा। उहाँहरूको आत्माको चिरशान्तिका लागि हामी 1 मिनट उठेर मौन धारणा गरौँ। अब सम्पूर्ण सदस्यज्यूहरूलाई आफ्नो स्थानमा उभिदिनको लागि पनि म हार्दिक अनुरोध गर्दछु।
21औं वार्षिक साधारण सभाको सभापति महोदय, यस कार्यक्रमको प्रमुख अतिथि रत्नगर नगरपालिकाको उपमेयर विमला दवाडीज्यू र विशिष्ट अतिथिज्यूहरू र वडा अध्यक्षज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू, पत्रकार बन्धुहरू, लेखा समितिका पदाधिकारीज्यूहरू र हाम्रो यस साना किसान कृषि सहकारी संस्थाका सञ्चालकज्यूहरू, हाम्रा सम्पूर्ण यहाँ उपस्थित हुनुभएका शेरधनी महानुभावहरूज्यूमा सर्वप्रथम मेरो व्यक्तिगत तर्फबाट र यस संस्थाको तर्फबाट नमस्ते, नमस्कार है। मलाई आज तपाईहरु जुन उपस्थिति भइदिनु भएको छ, तपाईहरुलाई एउटा स्वागत गर्ने भनेर यो उपाध्यक्षको कामै त्यही हुँदो रहेछ। अब हृदयदेखि सर्वप्रथम यहाँ उपस्थित हुनुभएका प्रतिनिधिज्यूहरूलाई र शेरधनी महानुभावहरूलाई म आफ्नो व्यक्तिगत तर्फबाट र यस संस्थाको तर्फबाट स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम।
ताली बजाउँ अझै।
पूर्व फर्कन चाहन्छु। यसरी पूर्व फर्कनु पर्छ।
यस संस्थाका अध्यक्षज्यूलाई आर्थिक वर्ष 74-75 को वार्षिक प्रतिवेदन प्रस्तुत गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु।
मान्यता र सिद्धान्तद्वारा निर्देशित हुँदै ग्रामीण स्तरमा रहेका सीमान्त कृषकहरूको जीवन स्तर उकास्न लघुवित्त माध्यमबाट वित्तीय पहुँच पुर्याई आय आर्जन, स्वरोजगार तथा लघु उद्यमी बनाउन अग्रणी यस सहकारी संस्थाको 21औं वार्षिक साधारण सभा गर्न लागिरहेको यहाँहरू समक्ष निवेदन गर्न चाहन्छु। ग्रामीण क्षेत्रमा रहेका कृषकहरूको आम्दानी वृद्धि गरी समुन्नत घर परिवार, समाज र राष्ट्र निर्माणमा सहयोग पुर्याउनका लागि कृषक परिवारको दुईवटा माध्यम भनेकै कृषि उत्पादन र पशुपालन साना व्यवसाय नै भएको हामी सबैलाई ठहर रहेको छ। यस तथ्यलाई आत्मसात गरी संस्था सञ्चालन गर्दै आएको बेहोरा अनुरोध गर्न चाहन्छु र यस संस्थाको गत वर्षको साधारण सभादेखि हालसम्म जम्मा 20वटा बैठक सम्पन्न भएको छ भने सञ्चालक सदस्यहरूको उपस्थिति दर 95% रहेको कुरो जानकारी गराउन चाहन्छु। यहाँहरूले गत वर्षको साधारण सभामा हामीलाई चयन गरी जिम्मेवारी दिएको परिप्रेक्ष्यमा निम्न बमोजिम कार्य सम्पन्न गर्दै आएको बेहोरा अनुरोध गर्न चाहन्छु। सहकारी ऐन 2074 ले दिएको अधिकार प्रयोग गरी समुदायमा आधारित कृषि सहकारी संस्थाको रूपमा 2055 साल श्रावण 27 गते स्थापना भएको यस संस्थाले सहकारिताको भावना अनुरूप नै कार्य सञ्चालन गर्दै आइरहेको तथ्य समस्त शेयर सदस्यहरूलाई जानकारी भएकै विषय हो। नेपाल कृषि केन्द्रीय सङ्घले जिल्ला कृषि सहकारी सङ्घले र जिल्ला सहकारी सङ्घले चितवनमा आबद्ध यस संस्थाले सहकारीका मूल्य मान्यता र अन्तर्राष्ट्रिय सहकारीका साथ सिद्धान्तहरूलाई सर्वोपरि मानी सहकारी ऐन 2074, सहकारी नियमावली 2049 र सहकारी विभागले जारी गरेको मापदण्डको अधीनमा रही संस्था सञ्चालन हुँदै आइरहेको बेहोरा जानकारी गराउन चाहन्छु।
सदस्य महानुभावहरू, यस संस्थाको गत वर्ष 2074 साल पौष 5 गते सम्पन्न भएको साधारण सभाको निर्णय कार्यान्वयन गर्ने सम्बन्धमा सञ्चालक समितिले ब्याय बमोजिम कार्य सञ्चालन एवं कार्य सम्पन्न गरिसकेको बेहोरा जानकारी गराउन चाहन्छु। समन्वय र साझेदारी कार्यक्रम अन्तर्गत तत्कालीन जिल्ला कृषि विकास कार्यालय प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना धान बलक कार्यक्रम साबिक बछौलीका 5 देखि 7 सम्म लागू भएको र उक्त कार्यक्रम अन्तर्गत पोस्ट हार्भेस्ट सेन्टर यस संस्थाको जग्गामा निर्माणाधीन रहेको छ। उक्त भवन निर्माणका लागि परियोजनाको तर्फबाट 85% र संस्थाको तर्फबाट 15% योगदान रहने गरी सम्झौता भएकोमा जिल्ला कृषि विकास कार्यालयले स्थानीय तहमा हस्तान्तरण भइसकेको अवस्थामा अब उपरान्त यस निर्माणाधीन भवन सम्पन्न गराउनु जिम्मेवारी समेत सोही स्थानीय तहमा हस्तान्तरण भएको परिप्रेक्ष्यमा यस कार्यलाई सम्पन्न गरी कृषक सदस्यहरूको उत्पादन गरेको कृषि सामग्रीलाई सङ्कलन, प्रशोधन र बजारीकरण गर्ने कार्यमा स्थानीय तह सरकारको उल्लेखनीय योगदान हुनेमा हामी विश्वस्त छौँ।
मा आजको प्रमुख अतिथिको आतिथ्य गर्नुहुने रत्ननगर नगरपालिकाका उपमेयर श्री विमला दवाडीज्यूलाई विशेष कार्यक्रमबाट चाहिँ बारम्बार फोन आइरहेको अवस्थामा चाहिँ उहाँले मलाई लौन समय भनेर चाहिँ निवेदन गर्नुभएको छ र यहाँहरू सम्पूर्ण सेयर सदस्यहरूले पक्कै पनि उहाँलाई को अनुरोधलाई स्वीकारेर हुनेछ भन्ने लाग्छ र उहाँलाई आफ्नो मन्तव्य र संस्थाको गतिविधि हामीले सबै सुनाउन पाएनौँ र उहाँले पक्कै पनि पछि फेरि हामी उहाँलाई यो जानकारी गराउनेछौँ। उहाँलाई मैले उहाँको समयको पाबन्दीलाई मध्यनजर राखी अब आफ्नो शुभकामना मन्तव्य र निर्देशन एवं सहकार्यको लागि आफ्नो वचन राखिदिनका लागि म हार्दिक निम्त्याउँछु।
को वार्षिक साधारण सभा हुँदैछ, यसको शुभकामना, सफलताको शुभकामना दिन चाहन्छु सर्वप्रथम। र अघि नै उद्घोषक मित्रले भनिरहनु भएको थियो, यो जहाँ पनि रोग त्यही नै छ, आयो हाजिर गर्यो अनि घरतिर लाग्यो। तर आज त्यसो गर्नु हुँदैन। आज तपाईहरूले वर्ष दिनसम्म यो अत्यन्त ठुलो 3000 भन्दा माथि करिब करिब 3400-3500 सदस्य कति भन्नुभएको छ, त्यत्रो सदस्य भएको यो साना किसान सहकारी संस्था, त्यसको आयव्यय पनि ठुलै हुन्छ, भवन पनि बनाउँदै हुनुहुन्छ, मेल पनि राख्नु भएको छ, धेरै कार्यक्रमहरू पनि गरिरहनु भएको छ। तपाईहरूले एक वर्ष अगाडि कार्य समितिलाई के के जिम्मेवारी दिनुभएको थियो, त्यो जिम्मेवारी पुरा भयो कि भएन? भयो भने तपाईहरूले पक्कै पनि कार्य समितिलाई धन्यवाद दिनुहुनेछ र भएन भने के कारणले भएन ती कुराहरू तपाईहरूले आज सोध्नुपर्नेछ। सोध्न मात्रै होइन, आर्थिकका कुराहरू छन्। त्यसो भएको हुनाले कहीँ कतै जानेर वा नजानेर मान्छेमा भुलचुक हुन सक्छ, गल्ती हुन सक्छ। तपाईहरूले पठाएका मान्छेहरूबाट कहीँ कतै गल्ती भएको छ भने तपाईहरूले सुझाव दिनुपर्छ, तपाईहरूले सकारात्मक सुझाव दिनुपर्छ। सकारात्मक सुझाव दिनुभयो भने मात्रै यो सहकारी अगाडि बढ्न सक्छ। तपाईहरूले यहाँ चाहिँ अध्यक्ष लगायत सबै पदाधिकारीहरू र कार्य समितिका मान्छेहरू रिसाउनुहुन्छ, भनौँ भने रिसाउनुहुन्छ, नभनौँ भनेदेखि फलानु कार्यक्रम गर्दा त त्यति खर्च लागेको जस्तो लागेको थिएन, तर यहाँ खर्च त धेरै नै देखियो।
खै के गर्ने के गर्ने भन्ने कि नभन्ने भनेर तपाईँहरूले यहाँबाट अस्पष्ट भएर जानुभयो र बाहिर गएर ती कुराहरू गर्नुभयो भने यो सहकारी अगाडि बढ्न सक्दैन। शिलान्यास पनि हाम्रो मेयर साहबले नै गर्नुभयो, भवन अधुरो छ। मलाई के लाग्छ भने कुनै पनि कुराहरू ठाउँमा गर्नुपर्छ, बाहिर गएर गर्नु हुँदैन। मलाई यदि म गलत छैन भने मैले त बुझेको त छैन। अहिले अलिकति समस्याको कुरा अध्यक्षज्यूले राख्नुभयो, यो सम्बन्धित वडाहरूलाई कतै समन्वय गर्न कमी भएको हो कि भन्ने मलाई लाग्छ। यदि कमी भएको छ भने समन्वय गर्न जरुरी छ। वडा भनेको तपाईँहरू सबैलाई थाहा छ, मेरो मान्यजनहरू सबै हुनुहुन्छ, तपाईँहरू सबैलाई थाहा छ, यो वडा भनेको वडा सरकारै हो। वडा सरकार भएको हुनाले, यो सरकारकै कार्यक्रम भएको हुनाले कतै वडामा समन्वय भएन भनेदेखि काम गर्न गाह्रो हुन्छ। त्यसो भएको हुनाले तपाईँहरूले थोरै समन्वय गर्नु भएको छ भने धेरै समन्वय गर्नुहोला। अलि धेरै समन्वय गरेर अनि यसको समस्याको बारेमा सम्बन्धित वडाहरूले चाहिँ नगरमा कुरा उठाउन जरुरी हुन्छ। नगरमा यदि चाहिँ कुरा उठ्यो भनेदेखि अनि बल्ल नगरले समस्याको हल गर्न सजिलो हुन्छ। मैले यति कुरा राखेँ, तपाईँहरू बुझ्ने हुनुहुन्छ, बुझ्नुभयो होला। किनभनेदेखि यो भनेको कुनै तपाईँहरूको यो राम्रो भयो भने नगरपालिकाको सम्पत्ति राम्रो भयो, राम्रो गर्न सकिएन भने नराम्रो हुन्छ। त्यसकारणले जस पाउने भनेको नगरले पनि जस पाउने भएको हुनाले यसलाई राम्रो बनाउनको लागि नगरपालिकाले कस्तो भूमिका खेल्नुपर्छ त्यो नगरपालिका स्वयं म पनि त्यसमा तपाईँहरूको साथमा छु भन्ने कुराहरू राख्न चाहे। फेरि पनि भने यस सम्बन्धित वडाहरूसँग तपाईँहरूले हरेक समस्याको बारेमा बैठकहरूमा बोलाएर, अध्यक्षज्यूहरूलाई बोलाएर यसको समस्या यस्तो यस्तो समस्या छ, अब यो समस्या कसरी समाधान गर्ने भन्ने कुराहरू तपाईँहरूले पक्कै पनि राख्नुहुनेछ। यदि त्यसो गर्नुभयो भने त्यो समस्या भनेको खासै केही ठुलो समस्या हुने छैन भन्ने कुराहरू राख्दै म तपाईँहरूको बिचमा धेरै बेर बस्न नसक्ने भएको हुनाले यस 21औं वार्षिक साधारण सभा पूर्ण सफलता होस् भन्ने शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
यस संस्थाको वार्षिक प्रतिवेदन अन्तर्गत लेखा समितिको संयोजकज्यूबाट लेखा समितिको प्रतिवेदन प्रस्तुत गर्नुहुनेछ।
करिब 53 करोड भन्दा केही रकम माथिको कारोबार गरिरहँदा यस संस्थाले कुल आम्दानी 6,53,79,554 रुपियाँ यस संस्था कुल आम्दानी गर्न सफल भएको छ। र कुल खर्च चाहिँ यो खर्चका एकदमै धेरै शीर्षकहरू छन्, त्यो पछि आउनेछ र मैले एक प्रश्न रूपमा मात्रै जानकारी गराउन खोजेको। र कुल खर्च 6,10,81,444 रुपियाँ कुल खर्च भएको छ र कुल नाफा 82,98,110 रुपियाँ कुल नाफा भएकोमा अहिले नेपाल सरकारको नियमअनुसार हामीले तिर्नुपर्ने आयकर करिब 16,59,622 रुपियाँ हामीले नेपाल सरकारलाई तिर्नुपर्ने आयकर समेत सबै खर्चका शीर्षकहरू कटाउँदा यस आर्थिक वर्षमा यस संस्थाले खुद 66,38,488 रुपियाँ खुद नाफा गर्न सफल भएको कुरा यहाँहरूको बिचमा म जानकारी गराउन चाहन्छु। र अब म लेखा समितिको तर्फबाट तयार पारेको संक्षिप्त एउटा वार्षिक प्रतिवेदन प्रस्तुत गर्ने अनुमति चाहन्छु। श्री साना किसान, सर्वप्रथम म यस साना किसान कृषि सहकारी संस्था बछौली चितवनको लेखा समिति संयोजकको हैसियतले यहाँहरूलाई सहकारी मापदण्ड 2068ले निर्दिष्ट गरे बमोजिम संस्थाले आभा 74-75 गरिएका कार्यक्रमहरूको बुँदागत रूपमा प्रस्तुत गर्ने अनुमति चाहन्छु। 1. अघिल्लो साधारण सभाको निर्णयहरूको कार्यान्वयनको अवस्था। अघिल्लो साधारण सभाको निर्णयहरूको कार्यान्वयन प्रभावकारी भएको छ। 2. आभा 74-75 सञ्चालक समितिको बैठक सङ्ख्या, निर्णयहरू र निर्णय कार्यान्वयनको अवस्था।
निरीक्षण प्रतिवेदन र आर्थिक वर्ष 75-76 को वार्षिक कार्यक्रम यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छौँ। यसका लागि म स्वयं यहाँलाई वाचन गरेर सुनाउन चाहन्छु। संस्थाले सहकारी ऐन र नियमावलीले तोके बमोजिमका सम्पूर्ण अभिलेखहरू राखेको पाइयो। त्यसैगरी संस्थाको सम्पूर्ण लेखा हिसाब तथा व्यक्तिगत खातापत्र तथा विवरणहरू कम्प्युटर सफ्टवेयर सरल वित्तमा राखेको पाइयो। प्रचलित सहकारी ऐन नियमले तोके बमोजिम सम्पत्ति, दायित्व, आम्दानी र खर्चमा छुट्टा छुट्टै खाताहरू समेत राखेको पाइयो। संस्थाले सहकारी ऐनले तोके बमोजिम समयभित्रै वार्षिक साधारण सभा सम्पन्न गरेको देखिन्छ। संस्थाले सहकारी ऐनले तोके बमोजिम समयभित्र लेखा परीक्षण सम्पन्न गरेको देखिन्छ। संस्थाले सहकारी सङ्घ संस्था दर्ता सञ्चालन, लेखा परीक्षण, अनुगमन तथा नियमन सम्बन्धी मापदण्ड 2068 सहकारी मापदण्ड 2068 को दफा 32 ले तोके बमोजिम केही महिनामा तरलताको व्यवस्थापन गरेको पाइएन। संस्थाले सहकारी ऐन 2074 ले तोके बमोजिम सहकारी प्रवर्धन कोष व्यवस्था गरेको पाइएन। संस्थाले सहकारी मापदण्ड 2068 को बरखिलाफ हुने गरी संस्थालाई हानि नोक्सानी पुर्याउने कुनै किसिमको कार्य गरेको पाइएन। संस्थाले प्रत्येक खाताबन्दीमा सहकारी मापदण्ड 2068 को दफा 30 ले तोके बमोजिम ऋणको वर्गीकरण गरी ऋण नोक्सानी कोष व्यवस्था गरेको पाइयो। संस्था चुस्त र पारदर्शी किसिमले सञ्चालन गर्नका लागि आवश्यक ऋण लगानी असुली नियमावली, बचत परिचालन नियमावली, कर्मचारी सेवा शर्त नियमावली र आर्थिक प्रशासनिक नियमावली लगायतका नीतिहरूलाई तयार गरिएर लागू गरी संस्था सञ्चालनमा रहेको पाइयो। यसमा आर्य दीपक सुवेदी रजिस्टर अडिटर्स 2075 4/20 सम्म 1,11,75,000 छ भने आगामी वर्ष 7,50,00,000 थप गरी 1,19,25,000 पुर्याउने लक्ष्य छ। यसमा हाम्रो कार्यालय रहेको भवनको माथि ट्रस्ट हाल्नको लागि 3 लाख व्यवस्था, फर्निचरको लागि 2 लाख र कार्यालय सामानको लागि 2 लाख र विविध सामानको लागि 50,000 र 7,50,000 को बजेटको व्यवस्था गरिएको छ।
छौँ कि जहाँनिर कर्मशील कर्मचारी हुन्छ र सक्रिय सहभागितासहित उपस्थिति हुने शेयर सदस्य हुन्छ र कुशल व्यवस्थापक जहाँ हुन्छ त्यो संस्था कहीँ कतै पनि सफलतामा अगाडि बढ्ने कुरामा रोक हुँदैन। आज हामीले देखेका छौँ कि यो सहकारी संस्थाले नितान्त ठुलो एउटा सफलता हासिल गरेको छ। अघि भर्खरैकै प्रतिवेदन प्रस्तुतिमा हामीले सुन्न पाएका छौँ कि झन्डै 53 करोडको ट्रान्जेक्सन कारोबार गरिरहेको कुरा हामीलाई अवगत छ। तर यी कुराहरू गर्दै गर्दाखेरि हामीले त्यहाँनिर प्रगति विवरणमा धेरै कुराहरू पनि सुनिनमा आयो कि यो संस्थाको ऋण झन्डै 22 करोड 87 लाख रहेको छ भने वार्षिक रूपमा ब्याज मात्रै 2 करोड 26 लाख रुपियाँ गइरहेको छ। यसमा हामी विचार गर्नुपर्ने कुरा पक्कै पनि छ। हामीले देखेका छौँ हाम्रा समुदायमा धेरै परिवारहरू छ, हामी सबै परिवारमा छौँ। कति यस्ता सन्तानहरू हुन्छन् कि दसैँ तिहारमा मात्रै घर आउने, हुन त त्यो व्यक्ति त्यो परिवारको सदस्य रहिरहँदा पनि त्यो एउटा पाहुना जस्तै मात्रै हुन्छ। त्यस्तै यो सहकारी संस्थामा पनि हामीले निक्षेप राखे, बचत राखेर बचत कारोबार मात्रै पैसा राख्ने झिक्ने मात्रै गर्यो भने पनि हामी एउटा साधारण त्यो संस्थाको निम्ति एउटा पाहुना जस्तै मात्रै पनि हुन सक्छौँ। त्यसैले यो संस्थाको गरिमा, यो संस्थालाई अगाडि बढाउने कुराको दायित्व, जिम्मेवारी सम्पूर्ण शेयर सदस्य र शेयर पुँजीलाई चाहिँ निक्षेपको रूपमा राखिनु चाहिँ महत्त्वपूर्ण कुरा हुन जान्छ। यस कारणले गर्दा यो वर्ष पनि यो संस्थाले निकै ठुलो एउटा योजना राखेको छ कि त्यसमा चाहिँ विशेष त गरी एउटा शेयर सदस्य शेयर निक्षेपको कुरालाई चाहिँ हामीले वृद्धि गर्नुपर्ने हुन्छ।
सहकारीको फरक फरक प्रवृत्ति अनुसार अगाडि बढिरहेको, प्रकृति अनुसार अगाडि बढिरहेको हामीले पाएका छौँ। साना किसान सहकारी साँच्चीकै कृषकहरूको, मध्यमवर्गीय कृषकहरूको हक हितका लागि हिजोको दिनदेखि लड्दै आज यो अवस्थासम्म आइपुगेकोमा कोही कसैमा दुई मत छैन। तैपनि यो सहकारीले जुन खाले क्रियाकलापहरू यहाँहरूलाई दिइरहेको छ, जुन खाले सेवा सुविधाहरू यहाँहरूले पाइरहनु भएको छ, त्यो अति नै सराहनीय छ। अघि नै कुरो आइसकेको छ, एउटा कुशल व्यवस्थापक, अनुभवी व्यवस्थापक, त्यही अनुसारको कर्मचारी, दूरदर्शी, लगनशील र पारदर्शी कार्य समिति भइसकेपछि र सहभागिता जनाउने सेयर सदस्य भइसकेपछि त्यो संस्थाको उन्नतिमा कुनै दुविधा रहँदैन भन्ने कुरा आइसकेको छ। त्यस्तै यो सहकारीले पनि देखाएको अनुभूति मैले गरेको छु।
ब्याज छुट दिनेदेखि अब आउँदा दिनमा तपाईँहरूले पक्कै पनि कृषिमा पाइरहेको मल बिउ औषधिमा पनि छुट पाउनुहुनेछ। यो समितिले त्यसतर्फ पनि ध्यान लानेछ भन्ने मैले आशा लिएको छु। कृषक साँच्चीकै अब कृषक कृषि पेसाबाट पलायन हुने अवस्था छ। यदि राज्यले लगायत सहकारीले यसप्रति ध्यान दिन सकेन, जसले यो कृषकको लागि केही गर्छौँ भनेर अगाडि बढिरहनु भएको छ, त्यसप्रति ध्यान दिन सकिएन भने, कृषिमा आधुनिकीकरण गरेर खर्चमा कमी ल्याउन सकिएन भने कृषक कृषि पेसाबाट पलायन हुने अवस्था छ। त्यसैले रत्ननगर नगरपालिकाले पनि केही हदसम्म राहत होस् भन्ने हिसाबले कृषिमा केही छुटहरू ल्याएको कुराहरू यहाँहरूमाझ राख्न चाहेँ। अहिले नगर कृषिमा गएर यहाँहरूले बुझ्न सक्नुहुन्छ, धान काट्ने मेसिन, हाते मेसिनहरूमा छुट छ।
अब शुभकामना मन्तव्यको लागि हामी जुन वडामा अवस्थित छौँ सोही वडाका वार्ड अध्यक्षले पनि आफ्नो समयलाई छुट्याउन चाहनु भएको छ, लाई उहाँलाई पनि म शुभकामनाका लागि म निम्त्याउँछु।
यस साना किसान कृषि सहकारी संस्थाले 21औं वार्षिक उत्सव मनाउँदै गर्दा यो मुख्य गरेर किसानको हक हितको लागि स्थापना भएको संस्था हो र किसानले यस संस्थाबाट केही न केही लाभ पाउनै पर्छ, लाभान्वित हुनै पर्छ भन्ने उद्देश्यले त्यतिखेर श्री 5 को सरकारले स्थापना गरेको हाल आएर नेपाल सरकारले जिम्मा लिएको छ। र यसै क्रममा अहिले आएर देशमा स्थानीय तह, प्रदेश र केन्द्रीय तीन किसिमको तहमा विभाजन भइसकेको अवस्था छ र स्थानीय तहले पनि यस क्षेत्रमा रहनुहुने सम्पूर्ण कृषक दाजुभाइ दिदीबहिनीहरूलाई हेर्ने जिम्मा स्थानीय तहले लिएको छ। र त्यसै क्रममा मैले बारम्बार यत्रो मास त आज बल्ल फेला पारे, मैले बारम्बार मेरो वडा नम्बर 6 मा चाहिँ मैले भन्ने गरेको थिएँ, यदि तपाईँहरू समूहबाट कुनै पनि अर्ग्यानिक खेती गर्न आउनुहुन्छ भने वडा नम्बर 6 ले यहाँहरूलाई बिना धितो बिना केही वडा नम्बर 6 को वडा बजेटबाट यहाँहरूको अर्ग्यानिक खेतीहरूमा लगानी गर्न वडा नम्बर 6 तयार रहेको कुरा म यहाँहरूलाई जानकारी गराउँछु। र मलाई एउटा यहाँ भन्न मन के लाग्यो भने यो पशुपन्छी पालनमा 9% ब्याजमा जुन यस संस्थाले लगानी गरेको छ र यस संस्थाको मुख्य उद्देश्य भनेको कृषि नै हो। कृषिमा पनि केही रकम ब्याज छुट गर्न म कार्य समितिलाई सुझाव दिन्छु, किनकि यो साबिक बछौली भनेको सौरा र 7 नम्बरका केही भाग बाहेक अन्यत्र क्षेत्रहरू सबै कृषि योग्य भूमिहरू जमिनहरू छन्। उक्त जमिनहरूमा कृषि कार्यक्रम, व्यावसायिक कृषि कार्यक्रम, आधुनिक कृषि कार्यक्रम ल्याएर आफ्नो वडा अथवा नगरपालिकासँग समन्वय गरेर अगाडि बढ्नुहुनेछ भन्ने मैले आशा लिएको छु।
पुरस्कार तथा सम्मानको कार्यक्रम अगाडि बढाउन गइरहेका छौँ। यो सम्मान प्रदान गरिदिनका लागि आजका यस कार्यक्रमका विशिष्ट अतिथि श्री हरिप्रसाद पौडेलजीलाई अनुरोध गर्दै सर्वप्रथम हामी उत्कृष्ट व्यवसायी पुरस्कार प्रदान गर्नेछौँ, जसमा हाम्रो संस्थाले उपसमिति गठन गरेको थियो। उपसमितिले नदोहोरिने गरी केही नामहरू छनौट गरेर केही विधाहरूमा ल्याएको छ र यो पुरस्कार वितरण गर्नको लागि सहजीकरण गरिदिनको लागि म उपसमितिका पदाधिकारीज्यूहरू श्री दुर्गा प्रसाद घिमिरे, सोमराज ढकाल र रेखा चौधरीज्यूलाई हार्दिक अनुरोध गर्दछु। उत्कृष्ट व्यवसायी पुरस्कार अन्तर्गत उहाँहरूलाई हामीले सम्मान टीका लगाएर सल ओढाएर घडा प्रदान गर्नेछौँ। उहाँहरूको नाम छ सर्वप्रथम सोमबहादुर गुरुङ, समूह नम्बर 319 र नपा 8। उहाँको अनुरोध गर्छु।
टीका पनि लगाइदिउँ रातो, अध्यक्षज्यूले लगाइदिनु भयो हुन्छ। 7-4 को सदस्य हुनुहुन्छ। उहाँको तरकारी व्यवसाय रहेको छ र उहाँले घुम्ती व्यवसाय पनि गर्नुहुन्छ। र उहाँको श्रीमान सबैले चाहिँ देख्नु भएको छ होला, पडरियाको चोकमा एउटा कपाल काट्ने पेसामा गरेर उहाँले राम्रो उल्लेख्य प्रगति गर्नुभएको छ र त्यहाँ अहिले सानो व्यवसाय छ। उहाँको जुन सक्रियताको लागि हामीले सम्मान स्वरूप सम्मान गरेका छौँ। नम्बर 177 रनपा 6 उहाँको घरेलु व्यवसाय छ। उहाँको उल्लेखनीय प्रगतिको लागि कामनासहित जोरदारले ताली बजाउँ। त्यस्तै अर्का सदस्य रतना महतोलाई महतो समूह नम्बर 167 रनपा 6 कुखुरा पालन व्यवसाय उहाँको राम्रो छ र उल्लेख्य प्रगतिको लागि जोरदार तालीले हामी पनि शुभकामना दियौँ। मैले भने उहाँले घुम्ती व्यापार व्यवसाय गर्नुहुन्छ। समूह नम्बर 299 उहाँ देवौली रनपा 4 हो घर। उहाँको व्यापार व्यवसायको उल्लेखनीय दर 100% भएको अन्तर समूहलाई सम्मान गर्ने कार्यक्रम छ। अन्तर समूहको सम्मान गर्ने कार्यक्रममा सर्वप्रथम अन्तर समूह नम्बर 31 बेल्सीबाट सञ्चालक समितिका सदस्य सोभिता धमला र अन्तर समूह अध्यक्ष भगवती चौधरीलाई अगाडि आइदिन अनुरोध गर्दछु। र रु 5000 को सम्मान छ, त्यसभित्र 5000 को चेक हामीले प्रदान गरेका छौँ। अध्यक्ष र सञ्चालक तयारी रहन पनि म अनुरोध गर्दछु। अन्तर समूह नम्बर 41 देवौली र भोका सञ्चालक रेखा कुमारी चौधरी र अन्तरसमूह अध्यक्ष लक्ष्मी कुमारी थपलिया दुवैलाई अगाडि आएर सरिक भइदिन, अगाडि भएर तयारी रहिदिन पनि म अनुरोध गर्दछु। लक्ष्मी कुमारी थपलिया अध्यक्ष हुनुहुन्छ, उहाँलाई पनि रु 5000 ले सम्मान गरिँदैछ। जोरदार ताली बजाउँ। यो अन्तर समूह कहिले भाका ननाओस् र ब्याज बुझाउने सदस्य पनि बाँकी नरहन्। हरिप्रसाद पराजुली उहाँहरूको अन्तर समूह पनि भाका नायक र पाउनुपर्ने ब्याज कुनै खाताबन्दीमा न। अर्को अन्तर समूहका सञ्चालक पनि ए हो र, सरी, उहाँ अन्तर समूह अध्यक्ष भूमिश्वरा ढुङ्गाना पौडेललाई मैले सापकोटा अन्यथा बोलेँ। अध्यक्ष रिता कुमारी महतोलाई पनि तयारी भइदिन म हार्दिक अनुरोध गर्दछु। उहाँहरूको अन्तर समूहमा नै भाका नआएर पाउनुपर्ने ब्याजको लागि कहिले नरहने छैन। अग्रिम शुभकामनाका लागि जोरदारले ताली बजाउँ। अन्तर समूह नम्बर 73 का सञ्चालक डाकु शम्भु महतो र प्रभा 4 का नारायण महतो र सुषमा कुमारी महतोलाई तयारी अवस्थामा रहिदिनको लागि पनि अनुरोध गर्दछौँ। त्यस्तै अन्तर समूह 8-1 का सञ्चालक हिमा कुमारी थापा र मनिता सापकोटालाई पनि त्यस्तै गरी सञ्चालक तयारी अवस्थामा रहिदिन पनि म हार्दिक अनुरोध गर्दछु। अलि जोरदारले ताली बजाउँ। उहाँहरूको अन्तर समूहको सञ्चालक समितिले यस संस्थामा कार्यरत कर्मचारी राजकुमार चौधरीलाई सम्मान गर्ने कार्यक्रम राख्नु भएको छ। उहाँलाई अगाडि आएर सम्मान ग्रहण गरिदिनको लागि पनि म अनुरोध गर्दछु। अलिक गालातिर लगाइदिनु पर्छ।
सारा के अरे सेयर सदस्य भनौँ, यहाँ सेयर पसेको पनि समूह बनेको पनि, तर अहिले पहिलो चानस हो, सुन्दा राम्रो सुने। अझ यस्ता राम्राहरू हाम्रा दिदीबहिनी आमा बुवा अब सबैजना थोरै थोरै रकम भए पनि जम्मा गरेर राख्नु भएको यहाँ उन्नति प्रगति हुन्छ र बढ्दै जान्छ।
अनि असल मान्छेहरूको नेतृत्व हुन्छ अनि पारदर्शी हुन्छ। भोलि यो समूहमा हामीले जम्मा नगर्दा बुढेसकालमा केही सहारा हामीलाई होला भन्ने आशाले राख्नु भएको हो। त्यसलाई मध्यनजर राख्दै हाम्रा यहाँ खट्नी पदाधिकारीज्यूहरू, कर्मचारी वर्गहरूले एकदम स्वच्छ र पारदर्शी चालले अझ यसको प्रगति र उन्नति गर्दै लगिदिनु भयो भने यी सम्पूर्ण सहभागीहरूको आत्मा खुसी र आत्मनिर्भर हुनेछ।
मेरुदण्ड भनेकै यस सेयर सदस्यहरूले आजको यत्रो महान दिन हाम्रा ब्याजका कुराहरू हुन्छन्, वर्षभरिका सबै आय व्ययकामा छलफल गर्न पर्ने, राख्न पर्ने कुराहरूलाई महत्त्वपूर्ण दिन सम्झेर आफ्नो भनाइहरू भन्न पर्ने दिनलाई पनि यस्तो कुर्सी नै खाली गरेर पहिलो रेकर्ड राख्नुभयो साना किसानको। आज असाध्यै यो लाजमर्दोपन भयो। यो 300 रुपियाँ नदिएर बरु समिति कर्मचारी कतिजना खटेर हुन्छ, अर्को वर्षदेखि खाजाको व्यवस्था गर्न पर्ने भयो। यस्तो पाराको साधारण सभा त कसरी सफल हुन्छ? दुई चारजनाले मात्रै पास गरिदिएर कति उचित होला कति उचित नहोला, त्यो त सबैले गर्व गर्नुपर्ने कुरा हो। हामीले आज यो कुरा राख्दाखेरि कति हुन्छ भन्ने कुरोपट्टि नै मूल्याङ्कन छैन। अब के नै भनेर कसलाई सुनाउने हो र? तैपनि सकिन्छ भने ऋणमा चाहिँ 1% ब्याज दर घटाउन हुन अनुरोध गर्दै मेरा भनाइहरू यहीँ अन्त गर्दछु। हस्त नमस्कार, जय सहकारी।
फटाफट निम्त गरेँ। छोटो मन्तव्यको लागि मेरो कुञ्ज बचत तथा ऋण सहकारी संस्थाका सचिव बिन्दा कार्कीज्यूलाई अनुरोध गर्दछु।
लेखा समितिबाट आफ्नो आन्तरिक लेखा प्रतिवेदन पनि पेश भइसकेको छ, यहाँहरूले सुन्नुभएको छ र लेखा प्रगति प्रतिवेदन लगायत अनुमानित पनि पेश भइसकेको छ, यहाँहरूलाई जानकारी भइसकेको छ। यस संस्थाले तीव्र रूपमा आफ्ना गन्तव्यहरू पाइलाहरू अघि बढाउँदै लगोस् भन्ने शुभकामना व्यक्त गर्दै अर्को अर्थ नलागेमा म यहाँहरू सामु एउटा सानो अनुरोध गर्न चाहन्छु कि हरेक सङ्घ संस्थामा महिलाहरू 75% महिलाहरू हामी शेयर सदस्यहरू छौँ। हाम्रा के कमी कमजोरीले हुन् कि हामीबाट कुनै कर्तव्य पुरा भएका छैनौँ कि हरेक कार्यक्रममा नेतृत्व तहमा 75% महिलाहरूले स्थान पाउनु पर्ने कुरा पनि हामीले सोच्नै पर्ने हुन्छ। मैले अघि नै भनिसकेँ, अर्को अर्थ नलागेमा एउटा महिलाको वेदना यहाँहरूलाई धेरै महिला दिदीबहिनीहरूले पनि भन्नुभएको हुँदा मैले यहाँ सामु पेश गरेँ।
शुभकामना मन्तव्यको लागि बागमारा सामुदायिक वनका अध्यक्ष श्री भुवनेश्वर चौधरीज्यूलाई मैले निम्त्याएँ।
अनुरोधका साथ सबैजनाले भनिराखेछ, तपाईँहरू कुरा राख्नुहोस्, सल्लाह दिनुहोस्। उहाँहरूले जहाँसम्म लाग्छ मलाई यो जुन उहाँहरूले प्रतिवेदन सुनाउनु भयो, यहाँका हाम्रो सञ्चालक समिति र कर्मचारी साथीहरू सम्पूर्णले म्यानेजमेन्ट एकदम राम्रोसँग गर्नुभएको लाग्छ मलाई। अन्य सङ्घ संस्था पनि गइन्छ हामीहरूले, तर यहाँको यो सानो किसानका कार्य समिति र यो कर्मचारीहरू दक्ष भएको र सक्षम भएको मलाई जहाँसम्म लाग्छ, उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
शुभकामना मन्तव्यको लागि जिल्ला सहकारी सङ्घबाट प्रतिनिधित्व गर्नुहुने आदरणीय सर प्रेम दवाडी सरलाई म छोटो शुभकामना मन्तव्यको लागि निम्त्याउँछु।
भनिसक्नु भएको छ। आज वार्षिक साधारण सभा, हामीले 20औं वार्षिक सभामा के कस्ता कार्यनीतिहरू तय गर्यौं, 21औं वार्षिक साधारण सभासम्म आउँदा हामीले 20औं वार्षिक साधारण सभामा तय गरेका कार्यनीतिहरू कार्यान्वयन भए कि भएनन्, भएको भए यो संस्थालाई के कस्तो राम्रो या नराम्रो के भयो, राम्रो भएको भए पनि अनुसरण गर्दै अगाडि बढ्ने, कमी कमजोरी भएको पनि सच्याउँदै अगाडि बढ्ने र वर्षभरि भएका कामको आय व्यय विवरण आफूले मसिनोसँग बुझ्ने र आफ्ना मनमा लागेका केही कुराहरू छन् भने त्यो यहीँ सोध्ने, यहीँ प्रश्टिने र जाने। यही कम्पाउन्डभित्र, यही बन्द सत्रको हलभित्र ती कुराहरू राख्ने र यो बन्द सत्रको हलबाट बाहिर गइसकेपछि यी संस्थाका कमी कमजोरी कुराहरू अन्य ठाउँमा गएर नभन्ने र पारित गरेर जानुपर्ने दिन। हामी वार्षिक साधारण सभामा किन आयौँ? गएको वार्षिक साधारणमा साधारण सभाले पास गरेका कामहरू कार्य समितिबाट पुरा भयो कि भएन? नभएको भए किन भएन? या आगामी वर्षको लागि कार्ययोजना कस्तो तय गर्ने? अब यो धेरै शेर सदस्य महानुभावहरू अगाडि गइसक्नु, घर गइसक्नु भएको छ। यो साना किसान कृषि सहकारी संस्था, हामी किसानै किसान भएको देश र रत्ननगर नगरपालिकाले पनि व्यावसायिक कृषिमा आधारित पर्यटकीय नगर रत्ननगर, यसलाई पहिलो नम्बरमा कृषिमा व्यवसायीकरण गर्नु पर्यो, आधुनिकीकरण गर्नु पर्यो। परम्परागत खेती प्रणालीबाट किसानहरू अगाडि बढ्न सक्दैन भनेर नारा पनि त्यही अनुरूप राखेको।
पाल्नुभएका आदरणीय सर शेरबहादुर चौधरीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
यहाँहरूको संस्थामा हामी हेर्न आएको हो। किन यो फुलबारीमा फुलहरू त छ, तर फुलबारीमा कुन कुन रङका फुलहरू छ, कति चम्किला छ, कति सुगन्धित छ भनेर हेर्ने दिन आज हो। हामी यहाँको त माली हो, हेर्नु साना किसान विकास ब्याङ्कको कर्मचारी, त्यो मालीले फुलहरू सबै ढकमक्क छ, मल पनि भनौँ के भन्छ सर, पानी पनि सिँचाइ गर्नु पर्दैन जस्तो भयो भने त कति हरर खुसी लाग्छ। मलाई त एकदम हरर खुसी लाग्यो। यति ढुक्क हुनुहुन्छ, 300 पाउँदाखेरि त यति ढुक्क हुनुहुन्छ, 53 लाख ब्याज अनुदान भनौँ न छुट पाउँदा त यति हुनुहुन्छ, भोलि बिहान त अझै कति पाइन्छ, कति खुसी भइहाल्ला। त्यसकारण प्रबन्धकज्यूहरूलाई प्रश्न हुनुहुन्छ, ध्येयबाट विचलित हुनुहुन्न। हेर्नुहोस् के के थियो हाम्रो योजना, सम्पूर्ण योजना उहाँले सुनाउनु भयो। त्यसमा पनि अझ केही थप्न सकिन्छ कि भनेर दिदीबहिनीहरूले बोलाएको हो। अब ढुक्क भएपछि त के भयो र, म्यानेजर त यसै म्यानेजर राम्रो नि, कपडा राम्रै छ, मान्छे राम्रै छ, काम राम्रै भएको छ भनेपछि त योभन्दा ढुक्क हुने ठाउँ के छ र? अनि अध्यक्षज्यूलाई भन्नै पर्दैन, हेर्नुहोस् अनुकरणीय हुनुहुन्छ। अझैसम्म हामीले कहिले कहिले आएर चेक पनि गर्दछौँ, कहीँ कतै दुई पैसा हिनामिना छैन। भवन पनि हेर्नुहोस् बनेकै छ, घर पनि छ, मिल पनि सञ्चालित छ। त्यस मानेमा अनुकरणीय हुनुहुन्छ, ध्येयबाट विचलित हुनुहुन्न। अनि कहीँ कतै अब सदस्यहरू पनि आज कुर्सी नै कुर्सी भए पनि हेर्नुहोस् कति विनम्र हुनुहुन्छ।
जिल्ला सहकारी सङ्घले चितवनका उपाध्यक्ष, नेपाल कृषि सहकारी सङ्घ कृषि नेपाल केन्द्रीय कृषि सहकारी सङ्घका सचिवज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
वार्षिक साधारण सभा प्राविधिक हिसाबले मात्रै अलिकता गडबड भएको, नत्र यसको सम्पूर्ण गतिविधि संस्थागत गतिविधिका हिसाबले यो संस्था एकदमै चुस्त दुरुस्त र जिल्लाभरिका साना किसानहरूको एउटा लिडर संस्था पनि यो संस्था हो। जिल्लाभरि हामी 24वटा साना किसानहरू छौँ। 24वटा साना किसान मध्येको एउटा लिडर संस्था बछौली साना किसान कृषि सहकारी संस्था पनि हो। यसका आर्थिक गतिविधिका इन्डिकेटरहरू हेर्दाखेरि असुली दर 2% कम छ, 100 पुग्नुपर्ने हो। यस वर्षै 99 पुर्याउने घोषणा गरेको छ संस्थाले, आउने वर्ष 100 पुग्ला। अब अर्को आर्थिक वर्षसम्म 100 पुग्यो भने यो संस्थाले जोखिम कोषमा छुट्याएको झन्डै 25.5 लाख रुपियाँ छ, त्यो पैसा पनि घट्छ, त्यो पनि मुनाफा बढ्ने हो। ब्याङ्कको सर यहीँ हुनुहुन्छ, ब्याङ्कको पैसा लगानी गर्ने तमाम क्षेत्रहरू खोजी हुन्छ, अन्यत्र पनि लगानी हुन्छ। हामीले आफ्नो आन्तरिक स्रोत बढाएर, सेयर र बचतलाई बढाएर, बाहिर ब्याङ्कमा राखेको हाम्रो सदस्यहरूको पैसा ल्याएर खाता खोलेर साना किसानमै राखेर निक्षेपलाई वृद्धि गर्न सक्यौँ भने ब्याङ्कलाई तिरेको 2 करोड 26 लाख झन्डै 27 लाख, 2 करोड 27 लाख रुपियाँको ब्याज 1 करोड मात्रै तिर्न पर्यो भने पनि संस्था अझै 1-1.5 करोड मुनाफामा अगाडि जान्छ। यदि त्यस्तो भयो भने अहिले 66 लाख मुनाफा देखाउँदा 53 लाख रुपियाँ छुट्याएर अरू बाँकी त फेरि संरक्षित पुँजी कोषबाट पनि जोडेर होला। त्यसरी पनि तपाईँहरूको 11 महिनाको मात्रै ब्याज लियो संस्थाले गत वर्ष। तपाईँहरूले तिर्नुभयो 12 महिना, तर एक महिनाको ब्याज त तपाईँहरूलाई हिसाब गरेर तपाईँहरूको खातामा हालिदिएको छ। कसैले थाहा नपाउनु भएको भए भोलि नै संस्थामा गएर बुझेर पनि त्यो पैसा फिर्ता लिन सकिन्छ।
समाप्त भएको छ र अब पहिलो सत्रको टिप्पणी र दोस्रो सत्र सुरुवात गर्नको लागि चाहिँ सुरु गर्नको लागि संस्थाका अध्यक्षज्यूलाई चाहिँ म हार्दिक अनुरोध गर्दछु। उहाँको
दिएर अब बन्द सत्र सुरुवात भएको म चाहिँ घोषणा गर्दछु र सम्पूर्ण शेयर सदस्यलाई अगाडि आएर बसिदिनु हुन, 15-20 मिनट जति अगाडि आएर बसिदिनु हुन आग्रह गर्दै यो बन्द सत्र चाहिँ सुरुवात भएको घोषणा गर्दछु। हवस् त, धन्यवाद।